आकाशमा मडारिने कालो बादलका धब्बाहरू जस्तै कतै मडारिरहेछ जिन्दगी आज। तिनै कालो बादलको धब्बाहरू जस्तै केवल मडारिँदै हिँडिरहेको यात्रामा कता मोडिन्छन् हावाका एक झोंकाहरूसँगै यी जिन्दगीका यात्राहरू। हावाका झोंकाहरूसँगै बहेको जिन्दगीको मेरो कथा खोइ कसको सामु पोखो मैले यथार्थ मेरो जिन्दगीको कथा। जिन्दगी चाहेर चलाउन कहाँ सकिन्छ र आफूले चाहे जस्तै जिन्दगी चलाउन सक्ने भए आज किन रुन्थ्यो यो दुनियाँ? यो दुनियाँका मान्छे आज किन यति बेखुसी हुने थिए होला? आखिर एउटा गाडीको स्टेरिङ घुमाएर बाटो मोड्न जति सजिलो हुन्छ त्यति नै कठिन हुन्छ जिन्दगीको स्टेरिङ घुमाउँदै यात्रा गर्न। कहिले एक हुल मान्छेको बीचमा बेसरी रुन मन लाग्छ, कहिले कतै एकान्तमा बसेर चिच्याउन मन लाग्छ, तर को हुन्छ यहाँ मेरो रुवाईमा आँसु पुछिदिने? कसले सुन्छ मेरो त्यो चिच्याहोट अनि कसले बुझिदिन्छ जिन्दगीको मेरो कथा, मनभित्रको व्यथा? तर पनि सुनाउन मन छ मलाई, बताउने चाहना छ मेरो मनभित्रको कथा, पीडा अनि तिनै दर्दहरू, दुःखका भारीहरू कतै बिसाएर म हलुका हुन चाहन्छु, कतै टाढा जान चाहन्छु त्यो नमेटिने यादहरूदेखि, कतै छोडेर टाढा क्षितिज पारी पुग्न मन छ मलाई ती जिन्दगीका अतीतहरू। वास्तवमै मलाई भुल्ने चाहना छ ती अतीतहरू, ती अतीतहरूबाट टाढा कतै भाग्न मन छ, भागेर कतै टाढा जान चाहन्छु, कतै फर्केर हेरे पनि ती अतीतहरूले नबिजाउन् मलाई, कतै नपिरोलुन् मलाई तिनै नमेटिने घाउहरू, तिनै नमेटिने यादहरूले। त्यसैले त आज अन्तर्मनको कथालाई चौतारी सम्झेर यही बिसाउँदैछु आफ्ना मनका पीडाहरू।
चोट खाँदा खाँदा मुटु अचानै सरी भो, चोट खाँदा खाँदा मुटु अचानै सरी भो, एकै पलको मिलन पनि जिन्दगी भरि भो, खिल बनेर खिल बनेर काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर। चोट खाँदा खाँदा मुटु अचानै सरी भो।
नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम अन्तर मनको कथाको यो 15औं श्रृंखलाबाट रेडियो गुल्मी 91.2 मेगाहर्जको साप्ताहिक रात्रिकालीन प्रस्तुति अन्तर मनको कथाको साथमा आज पनि एकैसाथ उपस्थिति जनाइसकेका छौं। पर्दापारीबाट मेरो आवाज तपाईको रेडियो सेटसम्म पुर्याउनका लागि आफ्ना सृजनशील हस्तपुञ्जहरू सलबलाउँदै हुनुहुन्छ प्रविधि समायोजनका मित्र मनोज कार्की अनि आवाजको दुनियाँमा म तपाईकै सुख दुःखकी सहयात्री कुशुम नेपाली। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? दिनभरको थकान मेटाउँदै हुनुहुन्छ? छेउैमा रेडियो झुन्ड्याएर कतै मोबाइलमा इयरफोन जोडेर पनि हामीलाई सुन्दै हुनुहुन्छ होला। कार्यक्रमको अवधिभर सुनेर साथ दिनुहुन आग्रह गर्छु। हामी हरेक हप्ताको शनिबार रातको 9:15 देखि करिब करिब 10 बजेसम्म तपाईको साथमा यसरी नै उपस्थिति जनाउने गर्छौं। आज पनि सोही क्रमलाई निरन्तरता दिँदै जुटेका हौं कार्यक्रममा। हामी यस कार्यक्रममा रहेर तपाईले नै पठाउनुभएका तिनै दुःखका कुरा गर्छौं हामी, तिनै पीडाका कुरा गर्छौं, तिनै चोट, तिनै दर्दका कुरा गर्छौं हामी। सुखका कुराहरू कम अनि दुःखका कुरा बेसी गर्छौं हामी। तपाईसँग पनि आफ्नै कथाहरू छन्, वास्तविक कथा, पीडाहरू छन् भने हामीलाई पत्र पठाउन सक्नुहुनेछ। आजको कार्यक्रममा पनि एउटा पत्र छ मेरो हातमा। तेजन मगर गुल्मी हाल भने दुबईबाट पठाउनु भएको उहाँको वास्तविक कथा छ मेरो हातमा। पत्र उठान गर्ने अनुमति माग्छु यो सांगीतिक आवाजसँगै।
रुँदै हुन्छौ जहिले पनि मैले देख्ने सपनीमा, खुसी छौ या दुखी छौ तिमी त्यता विपनीमा। रुँदै हुन्छौ जहिले पनि मैले देख्ने सपनीमा, खुसी छौ या दुखी छौ तिमी त्यता विपनीमा। तिम्रै माया लाग्छ के गरौँ, तिम्रै चिन्ता लाग्छ के गरौँ। आगो बिना जल्ने मुटु निभाउने केही छैन, मायाले हो मन बुझाउने आखिर साथमा केही छैन। आगो बिना जल्ने मुटु निभाउने केही छैन, मायाले हो मन बुझाउने आखिर साथ केही छैन। टोलाइरहन्छौ जहिले पनि मैले देख्ने सपनीमा, खुसी छौ या दुखी छौ तिमी त्यता विपनीमा। तिम्रै माया लाग्छ के गरौँ, तिम्रै चिन्ता लाग्छ के गरौँ।
चर्को घाम लागोस् या मुसलधारे पानी परोस्, हरियाली वातावरण होस् या उराठिलो मौसम होस्, हरदम तिम्रै सम्झनाले सताइरहन्छ मलाई। सुगन्धमय फूल फुलोस् या ओइलिएर झरोस्, पूर्णिमाको जुन आवाज होस् या औंसीको कालो रात, हरपल तिम्रै मायाले पिरोलिरहन्छ मलाई। कहाँ जाउँ म तिमीलाई भुल्न, के गरौँ म तिमीलाई भुल्न। मन उही छ, माया उस्तै छ, यादहरू ताजै छन्। यो जन्मभरि त सक्दिन सायद तिमीलाई भुल्न, यो सुवास रहन्जेल सक्दिन सायद तिमीलाई बिर्सन। प्रिय मन, यो मान्छेको जीवन त बगेको पानी जस्तै हुँदो रहेछ। लछारिँदै पछारिँदै कहिले बेगमा त कहिले समतलमा, कहिले भीर पाखा कुना कन्दराहरूमा त कहिले भीडभाड र रंगमञ्चमा, यही थुप्रै उतार चढाव सहेर नै जिउनु मान्छेको जिन्दगी रहेछ। यही र यस्तै जिन्दगी जिउँदैछु म आज उराट अनि उजाड मरुभूमिका बस्तीहरूमा। कसैको सम्झनालाई मनभरि सजाई जिउने आशा तुहेर गए पनि सजिलै मर्न नसकिने रहेछ। जीवन जिउँदो लासरी बाँचिरहेको छु आज यो अनकन्टार अनि उदेक लाग्दा बस्तीहरूमा। मेरो नाम तेजन मगर हो। मेरो घर गुल्मी जिल्लामा पर्छ। विक्रमसम्म 2044 सालको मंसिर 15 गते म यस धरतीमा जन्मिएको। मेरा बाबाहरू चार भाइ हुनुहुन्छ। चार भाइ मध्ये म साइलो भाइको जेठो सन्तानको रूपमा जन्मिएको। म जन्मिँदा मेरो परिवार न्यून स्थितिमा थियो। एउटा सानो घर, सबै एउटै घरमा बस्थ्यौं हामी। 22-23 जनाको परिवार थियो हाम्रो। तर पनि सबैको प्रिय मान्छे बनेको थिएँ म, किनकि मेरो माइलो बाबा र जेठो बाबाका एक एक छोरी थिए त्यति बेला। म जन्मदा कान्छो बाबाको विवाह भएको थिएन। त्यो घरमा मेरो पहिलो छोराको रूपमा जन्म भएको थियो। त्यसैले मलाई सायद सबैले माया गर्थे। पछि विक्रमसम्म 2048 सालको कुरा हो, हाम्रो परिवार सबै अलग अलग भयौं, अर्थात हामी छुट्टिएर बस्यौं। त्यसपछिका दिनहरूमा मेरो बाबाको कमाई केही राम्रो हुन थालेको थियो प्रियमन। अनि त्यही सुख दुःख हाँसु आँसुमा हाम्रो परिवार चलिरहेको थियो, बितिरहेका थिए ती दिनहरू। म स्कुल जान्थे आउँथे। त्यो बालापन कति रमाइलो थियो, अहिले सम्झँदा पनि आँखा भरि आँसु आउँछ। ती बालापनका साथीहरू सम्झिन्छु आज। तर जिन्दगी त यात्रा रहेछ, एउटा ट्रेनको यात्रा जस्तो। यही यात्रामा कैयौं भेटिन्छन्, कैयौं छुटिन्छन्। यही हो मान्छेको जिन्दगी। यस्तै हुँदो रहेछ मान्छेको जिन्दगी। प्रियमन, 2055 सालसम्म आइपुगे म। त्यो बेला म महाकाली प्राथमिक विद्यालयलाई छोडेर माध्यमिक तहको पढ़ाई गर्नको लागि सूर्योदयमा भर्ना हुन आइसकेको थिएँ। घरदेखि करिब 15-20 मिनट लाग्थ्यो। नौलो विद्यालय, नौला साथीहरू अनि नौलै थियो वातावरण अनि नौलो समय। त्यहाँदेखि सुरु हुन्छ मेरो जिन्दगीको अन्तर्मनको कथा, मेरो नौलो कथा, मेरो जिन्दगीको भिन्दै कथा। प्रिय मन, त्यो पढ्नु पर्ने उमेर, त्यो लेख्नु पर्ने उमेर, आफ्नो घर परिवारमा रमाउनु पर्ने उमेर। तर मेरा दिनहरू अलि फरक तरिकासँग चल्दै गए। जब म माध्यमिक स्कुलमा भर्ना भए, मेरो जिन्दगीले अलग मोड लियो प्रियमन। आज दिल खोलेर भन्छु, मेरो पढ़ाईमा ध्यानै जान छोड्यो। म पढ़ाईमा एकदमै लुज हुँदै थिएँ, तर पनि स्कुल जाने आउने काम चलिरहन्थ्यो। स्कुल जान्छु भनेर हिँडेको मान्छे कैयौं पटक फिल्म हेर्नको लागि फिल्म हलसम्म पुगेको छु म। स्कुल जान्छु भनेर हिँडेको मान्छे कैयौं पटक मेला हेर्न पुगेको छु म। बाबा आमाले आफ्नो छोराप्रति देखेको सपनाहरूलाई लात हानेर, बाबा आमाका सपनालाई कुठराघात गरेर, आफ्नो मेहनत र पसिनाहरूलाई आफ्नै सन्तानको सुखको लागि दौडधुप गरिरहनुभएका आफ्नै बाबा आमालाई ढाँटेर छलेर हिँडिरहेको मान्छेमा। बाबा भन्नुहुन्थ्यो, मेरो छोरालाई यस्तो बनाउँछु, उस्तो बनाउँछु। बिचरा मेहनत गर्नुहुन्थ्यो बाबाले। छोराको लागि मेहनत गर्नुहुने मेरो बाबालाई के थाहा कि छोरा पढ्ने बहानामा कहाँ कहाँ बरालिँदै हिँडेको छ। छोराको लागि दुःख र पसिना बगाउने बाबुलाई के थाहा आफ्नै सन्तानले आफ्नै आँखामा पट्टी बाँधिदिएको छ भन्ने। सायद आमा र हजुरआमाको प्यार र ममताले होला म सानो छँदा गाली गरे पनि बिस्तारै बिस्तारै मलाई गाली गर्न छाड्नुभयो। बाबा 4-5 महिनामा आउने गर्नुहुन्थ्यो। जब बाबा आउनुहुन्थ्यो तब एउटा असल विद्यार्थी जस्तै गर्थे म। आफ्नै बाबु आमालाई धेरै पटक झुक्क्याएर बाँचेको यो मेरो जिन्दगीको उदेक लाग्दो कथा आज तपाईलाई सुनाउँदैछु म। प्रिय मन, दिनहरू बितिरह्यो, जनतन कक्षाहरू चढ्दै थिएँ म। त्यो 16-17 वर्षको मेहनत गरी पढ्नुपर्ने लेख्नुपर्ने त्यो उमेर, आफ्ना घर परिवारहरूलाई सघाउनु पर्ने उमेर, आफ्नै परिवारमा रम्नु पर्ने उमेर। तर मेरा दिनहरू रंगमञ्चको भुमरीमा सामेल हुन पुग्यो। नढाँटी भन्छु, आज म मेरो कथा दिल खोलेर म आफ्नो कथा सुनाउन चाहन्छु। साराका सारा मान्छेहरूलाई तिनै कुखुरे बैंसहरूको मातमा चुर्लुम्म डुबेर आज आफ्नै जिन्दगीलाई कहाँदेखि कहाँ धकेलिरहेको छु म, मलाई थाहा छैन, तर पनि हिँडिरहेको छु यो जिन्दगीका बाटाहरूमा, निरन्तर यात्रा गरिरहेको छु। म चाहन्छु जुन बाटोमा म हिँडेको थिएँ त्यो बाटोमा आजकालका विद्यार्थीहरू नलागुन्। म चाहन्छु मेरो बाटोमा अहिलेका साना भाइ बहिनीहरू नहिँडुन्। धेरै धेरै मान्छेसँग कन्फरेन्स गर्न चाहन्छु म।
धेरै धेरै मान्छेहरूसँग माफी माग्न चाहन्छु म। त्यसैले त आज यो मेरो कथा लेखिरहेको छु। प्रिय मन, जब म कक्षा 9मा प्रवेश गरे, त्यसपछि मलाई खासै स्कूलका शिक्षकहरूले पनि वास्ता गर्न छोड्नुभयो। मेरो सँगैको साथी थियो जसको नाम एबाट आउँछ, मानव उसको नाम असीम हो। ऊ र म थुप्रै पटक रक्सी पिएर स्कूल गएका छौं र हामीले थुप्रै पटक स्कूलमा हंगामा गरेका छौं। ऊ र म कैयौं पटक एक दुईजना शिक्षकसँग झगडा गरेका छौं। आफैलाई पढाउने शिक्षकसँग झगडा गरेर 6-6 महिनासम्म नि बोल बारेको छु म। आज माफी माग्न चाहन्छु उनै शिक्षकहरूसँग जुन हामीलाई पढाएर लेखाएर ठूलो मान्छे बनाउन सपना देख्नु भएको थियो, तर मैले तपाईहरूको आज्ञा पालना गर्न सकिन। आफ्नै आमा बाबुलाई त झुक्क्याएर छलेर हिँड्ने मान्छे म। तपाईहरू त मेरो लागि केही जस्तो लागेन त्यति बेला। आज म यही कार्यक्रमदेखि कुसुमजीको आवाज मार्फत माफी माग्न चाहन्छु। यदि तपाईहरूले यो कार्यक्रम सुनिरहनु भएको छ भने अवश्य चिन्नुहुनेछ मलाई। म त्यही मान्छे हो जो कक्षा 9मा 2-2 वर्षसम्म पनि पास हुन नसकेको विद्यार्थी हुँ म। तपाईहरूको इज्जत राख्न सकिन, तपाईहरूको मन जित्न सकिन, तपाईहरूको एउटा असल विद्यार्थी बन्न सकिन। आज यही कन्फेस गर्न चाहन्छु अनि सँगै पढेका थुप्रै साथीहरूमा पनि क्षमा प्रार्थी छु। तपाईहरूको सृजनशील पाइलाहरूमा म केही तपाईहरूलाई आघात पुर्याएको छु, तपाईहरूलाई मन दुखाएको छु। त्यसको लागि म यही कार्यक्रम मार्फत कुसुमजीको आवाज मार्फत माफी माग्न चाहन्छु। प्रियमन, आगोले पोलेका घाउहरू भन्दा पनि तिनै दिनका यादहरूले आज मलाई पोलिरहेको छ, चहराइरहेको छ, तिनै सम्झनाहरूले पोलिरहेको छ। तर म विवश अनि लाचार छु। आफैले आफैलाई लाज र श्रमको बहुमरीमा रोमलिनु बाहेक अरू केही छैन मसँग।
आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ, पलमै उत्रिन्छ पलमै डुब्छ, पलमै उत्रिन्छ पलमै डुब्छ। वारी न पारी भएको छ, वारी न पारी भएको छ, आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ। मैले हिँडेको बाटो हिँडे भन्छन् साइत पर्दैन रे। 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 कर्म र भाग्यले ठगेको मेरो चिनारी भएको छ, मेरो चिनारी भएको छ, आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको।
जब मान्छे लथालिङ्ग र भताभुङ्ग हुन्छ, उसको हरेक सोच र मस्तिष्कहरू पनि परिवर्तन हुँदा रहेछन्। त्यस्तै जिन्दगी जिउने क्रममा मैले त्यही स्कूल पढ्ने कसैलाई देखे। उसको नाम एबाट आउँछ, मानौ उसको नाम अञ्जली हो। जब म अञ्जलीलाई देख्न साथ खै मलाई के भयो म आफैलाई थाहा छैन। मन मुटुमा उसैको माया पलाएको अनुभव भयो। कसरी भनौँ म त्यो पढ्ने लेख्ने विद्यार्थीलाई म माया गर्छु भनेर? कसरी प्रस्ताव राखु? आफ्नो पढाइ लेखाइ छोडेर मेरो मायामा आऊ कसरी भनौँ? मान्छेको बानी व्यवहार खराब भए पनि आखिर मनै न हो। मनमा डर अनि त्रासमा दिनहरू बित्दै गए। जब स्कूलमा हुन्थे म, तब कक्षा कोठाको लास्ट बेन्चमा बस्थे। उसकै नाममा प्रेम पत्र कोरिरहेको हुन्थे। मेरो दिनचर्या भनेको पत्र लेख्दैमा बित्थ्यो। कैयौं पटक उसको नाममा पाल्पा स्थित एफएम रेडियोहरूमा पत्र पठाएको छु मैले। धेरै पत्रहरू एफएममा पठाएको थिएँ मैले। धेरै पत्र लेखे, तर ऊ सामु पुर्याउन हिम्मत हुँदैन थियो। म साथीलाई भन्थे, सायद ऊ पनि अलिकति डराएको थियो, लजाएको थियो। महिनौ बित्यो त्यो स्कूलको जीवन, पढ़ाईमा ध्यान दिनुपर्ने मान्छे कसैलाई मनमा राखेर उसैको सपना देखिरहेको थिएँ मैले। नढाँटेर भन्नुपर्दा म भित्री आत्मादेखि नै अञ्जलीको मायामा चुर्लुममा डुब्न चाहन्थे। हिम्मत गरेर मैले विक्रमसम्म 2060 सालको दशैंमा अञ्जलीलाई दशैं शुभकामना सन्देश पठाए। शुभकामनाको साथमा अञ्जलीलाई म सानो कागजको टुक्रामा केही प्रेमका शब्दहरू लेखेर पठाएको थिएँ प्रियमन। तर केही प्रतिक्रियाहरू आएन। नजिक जाउँ हिम्मत छैन। सोधु कसरी सोधु, झन् पछि झन् म अञ्जलीको मायामा हराउँदै गए। म दिनहुँ रक्सी पिउँथे त्यो कलिलो उमेरमा। कसरी भनुमा आज सक्दिन म यहाँदेखि आफ्नै कुकर्महरूको वर्णन गर्न। त्यो साल एक्जाममा पास हुन सकेन म। तर पनि बाबु आमाले मेहनत गरेर पढ छोडा भन्नुहुन्थ्यो। तर मेरो कुबुद्धिमा आमा बाबुले भनेका शब्दहरू घुस्न सकेन। त्यति बेला अञ्जलीलाई आफ्नो बनाउने लक्ष्य लिएर हिँडिरहे। तर दुनियाँले छी भन्दै थुकेको मान्छेलाई कसले पो आफ्नो बनाउन चाहन्छ र? दुनियाँको आँखामा खराब बनिसकेको मान्छे कसले पो आऊ तिमी मेरो मनमा बस भन्छ र? यदि मान्छे सभ्य, सुशील र इमानदारी भएको भए कसले कसलाई अस्वीकार गर्छ? हरेक प्रेमी प्रेमिकाले चाहन्छ आफ्नो प्रेमी वा प्रेमिका असल होस्। तर पनि म अञ्जलीलाई एकोहोरो माया गरिरहे। कुरा विक्रमसम्म 2060 साल साउन महिनाको हो। गुल्मीकै धार्मिक स्थल रेसुङ्गामा मेला लागेको थियो। त्यो समय स्कूलमा बिदा थियो। त्यो समयमा अञ्जली लगायत अञ्जलीका थुप्रै साथीहरू रेसुङ्गामा पूजा गर्नको लागि गएका थिए। म त आवारा मान्छे, नजाने कुरै थिएन। त्यही दिनदेखि शुरू हुन्छ मेरो झिनो प्रेम कथा, त्यही साउन महिनादेखि रेसुङ्गाको मेलाबाट। प्रियमन, जब म अञ्जलीलाई उही रेसुङ्गामा देखे, यति खुसीको अनुभव भयो कि म आज भन्नै सक्दिन। अरू मेरा साथीहरू कहाँ गए मलाई थाहा छैन। म त्यही पोखरीको डिलमा बसेर अञ्जली जहाँ जान्छन् उतै उतै हेरिरहे। त्यो पल यदा कदा अञ्जलीले मलाई हेर्ने गर्थिन्। जब साँझ पर्न आँट्यो, धमाल धुमुल हुन थाल्यो। सबै आफ्नो घरतर्फ जाने सुरसार गर्न थाले। म पनि अञ्जली अनि उनकै साथीहरूकै पछि पछि लागे। आफूसँगै हिँडेका साथीहरूलाई छाडेर पछि पछि लागे। बाटो हिँड्दै गर्दा पानी जोड जोडले दर्किन थाल्यो। नपत्याउँदो तरिकाले पानी पर्यो त्यो पल। म भिज्दै भिज्दै हिँडिरहेको थिएँ। त्यो समय अञ्जलीले मलाई हेरिरहेकी हुन्थिन्। सायद पछि अञ्जलीको मनमा दया पलाएछ क्यारे। आफूले ओढेको छाता मलाई दिँदै भनिन्, पागल जस्तो मान्छे। त्यो पल म यति खुसी भए। माथि उकालो रेसुङ्गातर्फ लागे, साथीलाई आफ्नो खुसीको कुरा सुनाउन। साथीलाई भेटेर बीच बाटोमै म यति धेरै रक्सी पिएछु कि राति राति हिँड्दा हिँड्दै अर्को गाउँमा पुगिएछ। कसरी भन्नु आफ्नै कर्तुतका शब्दहरू कसरी प्रस्फुटन गरौं आज यहाँ। घरमा आमा र हजुरआमाले कहाँ गयो छोरा, कहाँ गयो नाति भनेर खोज्दै हुनुहुन्थ्यो।
आफूलाई मन परेको मान्छे बल्ल बल्ल बोलेकी छे। त्यही खुसीमा पागल भएर म भौतारिरहेको थिएँ। आज ती दिनहरू सम्झँदा आफैलाई थुक्न मन लाग्छ। आज ती दिन सम्झँदा आफैलाई लाजले शिर झुकाएर अर्कै दुनियाँमा जान मन लाग्छ। त्यही दिनदेखि मेरो र अञ्जलीको मायाको पालुवा पलाउँदै गयो। त्यही साउन महिनाको स्कूल बिदाको दिन, रेसुङ्गा मेलाको 5 दिन पछाडिको कुरा हो। म छाता पुर्याउन भने अञ्जलीको घर पुगे। त्यही मौकामा मैले प्रेम पत्र लेखेको थिएँ। त्यो उनकै किताबको झोलामा राखिदिएर फर्के। एक हप्तापछि अञ्जलीको पत्र एउटा साथीले दियो मलाई। त्यो पत्रमा लेखिएको थियो, यदि तिमी आफूलाई त्यो बाटोबाट परिवर्तन भएर आउँछौ भने तिमीलाई स्वागत छ। यदि तिमी आफ्नो बानी व्यवहारलाई परिवर्तन गर्न सक्दैनौ भने तिमीले आफ्नो बाटो गर्न सक्छौ। मेरो भन्नु केही छैन। प्रियमन, मायाले मान्छेलाई कहाँदेखि कहाँ पुर्याउँदो रहेछ, के के गर्याउँछ, आज म तपाईलाई दिल खोलेर सुनाउन चाहन्छु। भनिन्छ मायाले रोगी बनाउँछ, मायाले जोगी बनाउँछ, सज्जनलाई खराब बनाउँछ र खराबलाई सज्जन बनाउँछ। बिस्तारै बिस्तारै ममा केही परिवर्तन भएको अनुभव गर्न थाले। अञ्जलीसँग माफी मागेर अञ्जलीले हिँडाएको बाटोहरूमा हिँड्छु भनेर प्रण गरे।
तिमीलाई खुसी पार्न मैले आफ्नो आत्मा मारेको थिएँ। हाँसो जति तिमीलाई सुम्पी आफ्नो आँसु झरेको थिएँ। तिमीलाई खुसी पार्न मैले आफ्नो आत्मा मारेको थिएँ। हाँसो जति तिमीलाई सुम्पी आफ्नो आँसु झरेको थिएँ। तर आज त्यो आँसुको मूल्य रहेन, जति माया गरे पनि गरे जस्तै भएन। जे जे थियो ममा भएको सबै तिमीलाई दिएको थिएँ। जे जे थियो ममा भएको सबै तिमीलाई दिएको थिएँ। बाँकी भएको एउटा मुटु त्यसकै साथले जिएको थिएँ। बाँकी भएको एउटा मुटु त्यसकै साथले जिएको थिएँ। तर आज त्यो विश्वासको अर्थै रहेन, जति माया गरे पनि गरे जस्तै भएन।
तर पनि पढाइमा ध्यान जान छोडिसकेको थियो। प्रेम पत्रहरू आउने जाने क्रम चलिरहेको थियो। कहिलेकाहीँ भेट हुन्थ्यो, कुराहरू हुन्थे। अञ्जली मेरो प्यारमा दिन प्रतिदिन गहिरिँदै थिइन्। लाग्थ्यो यो प्रेम अजर अमर रहन्छ, यो जुनीमा मात्र होइन, युगौं युगसम्म कहिल्यै नछुटिने गरी अमर रहन्छ। तर मान्छेको जिन्दगी सोचेर सम्झेको जस्तै हुने भए किन ढुङ्गालाई देउता मानी पूजा गर्थे र दुनियाँ। हरेक मान्छे पीडामा छ यहाँ, हरेक मान्छे अभावमा बाँचिरहेको छ यहाँ। त्यसैले त यहाँ हरेक मान्छेहरू केही पाउनको लागि धर्म तपस्या र पूजाहरू गरिरहेका छन्। जिन्दगीमा केही प्रगति हुन सकेन जब शिक्षकको हेर्ने दृष्टिकोण नै फरक भएपछि, जब आफ्ना मान्छेहरूबाट नै अपहेलना भएपछि जिन्दगी झन्झन तल धकेलिँदै थियो। विक्रमसम्म 2061 सालको दशैंसम्म पुगे म। त्यो पल मेरो बाबा दशैं मनाउनको लागि छुट्टीमा आउनुभएको थियो। गाउँघर दशैंको चहल पहल असाध्यै हुन्थ्यो।
सायद कसैले मेरो बाबालाई मेरो बारेमा नराम्रो कुरा लगाइदिएछ क्यारे। यति नराम्रोसँग गाली गर्नुभयो त्यो पल बाबाले मलाई। हुन त कसले चाहन्छ र आफैले जन्म दिएको सन्तान बाबुआमाको ख्याल नगरी बदनामी हुँदै हिँडेको। कुन बाबुआमा देख्न चाहन्छन् आफूले जन्म दिएको सन्तान आफ्नै इज्जतमाथि लात हानेर हिँडेको। त्यो दिन मैले धेरै गाली खानु परेको थियो आफ्नै बानीले, आफ्नै व्यवहारले। त्यो दिन यति धेरै रोए म, यति धेरै रोए, आज शब्दमा वर्णन गर्नै सक्थिन मैले। एकान्तमा बसेर यति धेरै रोए। त्यो दिन म खाना नखाई सुते। भोलिपल्ट बिहानै म आमाको शरणमा पुगे। मैले गल्ती गरेँ आमा, अब तपाईँहरूको इच्छा विरुद्ध केही काम गर्दिन मैले, मलाई माफ गरिदिनुहोस्। आखिरीमा आफैले जन्म दिएको सन्तान नहो, बाबुआमाको मन सन्तानले जति रुवाए पनि, जति चोट दिए पनि आखिर पग्लिहाल्छ। त्यति बेला हामी धेरै रोयौं, आमा छोरा बसेर धेरै बेरसम्म रोयौं। त्यसको केही दिनमै बाबा फर्कनुभयो। हजुरआमाले धेरै सम्झाउनुभयो अनि आमाले धेरै सम्झाउनुभयो। अबेरसम्म बसेर रोएका छौं हामी। त्यसपछिका दिनहरूमा अञ्जलीसँग मेरो भेट हुन छाड्यो। म अञ्जलीको यादमा तडपिरहन्थे। म आतुर हुन्थे अञ्जलीलाई देख्नको लागि, तर पनि छातीमाथि ढुङ्गा राखेर भए पनि आफूलाई सम्हाल्दै गए। कुरा त्यही साल मंसिर महिनाको अन्तिमको कुरा हो। आमाले विवाहको प्रस्ताव राख्नुभयो। म दोधारमा परे, प्रिय मन अन्यलमा परे। म केही निर्णय लिन सकिन। मलाई थाहा नै थिएन। आमाको नाता पर्ने एकजना दिदीले त्यो कुरा लिएर आउनु भएको रहेछ। मेरो विवाहको कुरा चल्यो। मनमा अञ्जलीलाई सजाएको छु, जीवनसाथी अर्कैलाई बनाउने तर्खरमा जुटेको छु। यो कहाँको निर्णय हो म आफैलाई थाहा थिएन। आमा बाबुले जे भन्नुहुन्छ त्यही मान्छु भनेर कसम खाइसकेको मान्छे कसरी फेरि चोट पुर्याउन सक्छु? त्यसैले म आफ्नो मायाको बलि चढाई बाबुआमाको आज्ञा पालना गर्ने निदो गरेर विक्रमसम्म 2061 साल माघ महिनामा मेरो विवाह भयो। त्यसपछिका दिनहरूमा मेरो अञ्जलीसँग कुनै नाता सम्बन्ध रहेन, रहोस् पनि कसरी। कहिलेकाहीँ स्कुल जाँदा आउँदा देख्थे बाटोमा, तर पनि बोल्ने हिम्मत हुँदैन थियो। अब मेरो बाँकी जिन्दगी आफ्नै जीवन साथीसँग जिउनु थियो। विगतका सम्पूर्ण चाहनाहरूलाई कुल्चिएर अब नौलो जिन्दगी जिउनु थियो, पुराना देखेका सपनाहरूलाई लात हानेर। मान्छे जहाँ जसरी पनि बाँच्नुपर्छ, त्यसैले खुसीमा होस् या दुःखमा, हाँसोमा होस् या आँसुमा, कसैलाई पाएर होस् या कसैलाई गुमाएर, आखिर जिन्दगी त गुजार्नै पर्ने हुन्छ। विवाहपछि म आफ्नै श्रीमतीको मायामा हराउँदै गएँ, डुब्दै गएँ। त्यति बेला अञ्जलीको अवस्था कस्तो थियो मलाई थाहा छैन, तर पनि खुसीमा रमाउँदै थिइन्। जसोतसो जिन्दगी चलिरहेको थियो, जसरी पनि दिनहरू बितिरहेका थिए। लथालिङ्ग र भताभुङ्गको जिन्दगी लिएर हिँडेपछि कसरी अगाडि बढ्न सक्छ र मान्छे? म यत्तिकै खाली भएर हिँडिरहेको थिएँ। जीवनसङ्गिनी भन्थिन्, यसरी चल्दैन, जिन्दगीमा केही गर्नुहोस् हजुर। त्यसपछि मेरो मनमा पनि लाग्यो, किनकि जिन्दगीभरि साथ दिन्छु भनी विवाह गरेको म, जिन्दगीभरि खुसी दिन्छु भनी विवाह गरेको म, त्यही पलमा धेरै पटक रुवाएको छु, आफ्नै श्रीमतीलाई दुःख दिएको छु, कष्ट दिएको छु। आज सम्मान गर्छु आफ्नै श्रीमतीलाई, म आज कदर गर्छु। आफूले सोचेका सपनाहरूलाई तुहाएर, आफूले साँचेका चाहनाहरूलाई मारेर मेरो खुशीको लागि उनी बाँचिरहन् एउटा असल श्रीमती बनेर। त्यो बीचमा हाम्रो छोरीको जन्म भइसकेको थियो। जब छोरीको जन्म भयो, त्यसैले केही गर्ने विचारमा म आफ्नै देश छोडेर, आफ्नै घर छोडेर विक्रमसम्म 2062 सालमा दुबई प्रस्थान गरे। जसो तसो जिन्दगी चलिरहेको थियो। त्यो बीचमा मैले थाहा पाएँ अञ्जलीको विवाह भयो भन्ने। तर मैले कहिले अञ्जलीको बारेमा जान्ने कोसिस गरिन। म आफ्नै जिन्दगीमा मस्त र व्यस्त हुन थाले। तर पनि कहिलेकाहीँ सम्झन्छु म अञ्जलीसँग साँचेका सपनाहरू, कहिलेकाहीँ याद गर्छु अञ्जलीसँग गरेका बाचा र कसमहरू। अञ्जलीसँग छुटिएको धेरै वर्ष भयो। विक्रमसम्म 2072 सालको कुरा हो, जब म छुट्टी मनाउनको लागि नेपाल फिरेको थिएँ। त्यो बेलामा म अञ्जलीलाई देखे। मलाई देख्न साथ उनी आत्तिएर आँखा भरि आँसु लिइन्। म के गरौँ के नगरौँ भए, कसरी क्षमा मागौं, कसरी माफी मागौं, सकिन म अञ्जलीको नजिक जान। आज यही कार्यक्रम मार्फत अञ्जलीसँग माफी माग्न चाहन्छु। अञ्जली, अब हामी अलग अलग भइसकेका छौं। तिमी पनि फुलिसकेकी छौ, म पनि फुलिसकेको छु। अब हाम्रो मिलन कहिले हुन सक्दैन। यो कस्तो मान्छेको जिन्दगी, यो कस्तो मान्छेको भाग्य। हाम्रो बाटो अलग भइसकेको छ अञ्जली। यही सोचेर, यही सम्झेर जिउने कोसिस गर। यहाँ हाम्रो जस्तै प्रेम कहानी भएका थुप्रै मान्छेहरू छन्। उनीहरूलाई देखेर भए पनि चित्त बुझाउने कोसिस गर्नु। अब हाम्रो जिन्दगी त गयो, अब बाँकी जिन्दगी आफ्ना सन्तानको लागि जिउनु छ। मेरो दुःखमा साथ दिएकी मेरी श्रीमती छन्। मलाई हरेक कुरामा साथ दिएकी छिन् मेरो श्रीमतीले। म सम्मान गर्छु आफ्नै श्रीमतीलाई। म खुसी छु म आफ्नै श्रीमतीसँग। एउटा आँखाको नानी भन्दा प्यारी छोरी छे, मुटुको टुक्रा छे। अब म उनीहरूको लागि बाँचिरहेको छु। तिमी पनि आफ्नो जीवन सुन्दर बनाउनु, सदाबहार मुस्कुराउने फूल भएर बाँचिरहनु। यदि कहिले काहीँ सम्झनामा आएछु भने सपना देखेको सम्झेर सबै बिर्सिदिनु, तर पापी रहेछ कहिल्यै नभन्नु अञ्जली।
मरेर गए भने आँसु नझार, मरेर गए भने आँसु नझार, छाडेर जानेलाई माया नगर नगर, सक्छु भने माया मार आँसु नझार, मरेर गए भने आँसु नझार।
यो पत्र उठान गर्दा गर्दै कार्यक्रमलाई छुट्याइएको निर्धारित समय सकिनै आँटेको छ क्यारे। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने तपाईलाई धन्यवाद। धन्यवाद पत्र पठाउनुहुने तेजन मगर्जीलाई पनि। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह तथा प्रतिक्रियाको लागि 079 520 737 मा फोन गरेर प्रतिक्रिया जनाउन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म मेरो आवाज तपाईको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने प्रविधि समायोजनका मित्र मनोज कार्कीलाई धन्यवाद दिँदै अर्को श्रृंखलासम्मको लागि प्रस्तोता कुशुम नेपाली पनि ओझेलिन्छु। नमस्ते, शुभरात्रि, शुभ सपनी, शुभ साता।